साथी हो, नमस्ते, गुड मर्निङ। शान्ति अफिसियल च्यानलबाट हजुरहरूलाई स्वागत छ है। आज चाहिँ मैले के के काम गरेँ है, तलतिर बाटो सफा गरेँ पानी हालेर। अनि तल मेरो टिङटिङ हिँडिरहेछ, हिँडिरहेछ, कहाँ जाने। आज हुरी बतास चल्या जस्तो जाडो जाडो छ साथी हो। बारीमा पानी हालेँ, सागबारीमा, लसुन बारीमा। रेलिङ पुसेर टल्काएको, यस्तरी टल्किया छ। सल ल ल ल ल पारेर टल्काइदिएँ बिहान। ए हजुर हो, के गर्ने, पुसपास पनि गर्नु पर्यो घरमा। ए सफा गरेर पुसिदिएको आज चाहिँ। तिन चार दिनमा, तिन चार दिनमा धुलो त टपक्कै बस्दो रहेछ। पुसिदिएको। मेरो काम चाहिँ यस्तोमै फुलमा पानी हाल्ने अनि यसलाई मलजल गर्ने, त्यस्तै काम छ है साथी हो। तलतिर यस्तो यो चाहिँ लाइटमा राख्यो भने राम्रो हुँदो रहेछ, त्यही भएर। अहिले यहाँ चाहिँ केही छैन, खालि यस्तो हरियो परियो इन्डोर मात्रै राखेको, अलिअलि फुल फुलिरहेछ। यो चाहिँ ह्याङ्गिङको यस्तो छ ताल, जाडोले यस्तो कक्रक्कै पर्यो। अनि यो चाहिँ हजुर अलिअलि फुलिरहेछ, अनि यो पनि अलिअलि भइरहेछ, फुल्नु खोजिरहेछ, अलिकति फुलिया छ। अनि मेरो बर्मा कमल चाहिँ यस्तो हालत छ जाडोले, यो कस्तो कुनातिर राख्दैछु। म चाहिँ मकै, फापा, गहुँ कुटेर खाँदैछु। अनि यस्तो छ्यापीको र रुखो टमाटरको अचार अनि मुलाको अचार, मुलाको अचार पनि छ है भुचुरी। यस्तो हेर्नु होला। ल खान थालेँ है साथी, मिठो छ। हजुरहरू पनि खानु होला, स्वस्थ रहनु होला, व्यस्त रहनु होला। ल खाएँ है हजुर हो। अनि साथी हो, फुल त सिद्धियो मेरो होइन, गोदावरी फुल चाहिँ। अनि यो फुल चाहिँ साथी हो, अनि फुलिरहँदो रहेछ यो चाहिँ बाह्रै मास। यो चाहिँ रोप्नै पर्ने अवस्थाको रहेछ। अनि सयपत्री फुल चाहिँ मेरो यसपालि क्या राम्रो भयो के, भएको भई छ यो। मङ्सिरको आज 25 गतेसम्म यो जिउँदैछ हजुर। कस्तो राम्रो भयो। मेरो केलिङचोको हालत यस्तो यस्तो भइरहेछ है। यो चाहिँ पहेँलो रे, फुल्नुलाई ठिक्क परेछ। यो चाहिँ रातो, यो पनि फुल्नुलाई ठिक परेछ, ठिकै ठिकै छ। केलिङचोहरू भइरहेछ। अनि सयपत्री फुल पो यसपालि अचम्मै लगाएर गऱ्यो भयो त, झन् कोपिला हालेर हेर्नुहोस् कस्तो राम्रो देखिरहेछ। अहिले भनेपछि साथी हो केही पनि छैन है, यस्तै यस्तै चिजहरू हो। अहिले चाहिँ अब फुलहरू सिद्धियो, के गर्ने है। यसको हालत यस्तो छ गोदावरी फुलको। यो फुल चाहिँ राम्रो फुल्दो रहेछ। अब लालुपाते नुग्यो भुइँतिर भन्ने गीतै छ यसको होइन। लालुपाते रुख फुल के अरे पात छैन रुख मात्रै भने जस्तै हो। अनि आज चाहिँ मैले खने सने गरेर यत्रो माटो बनाएको छु, यतिमै यत्रो माटो रहेछ ल। यस्तो हालत छ, भद्रा गोल बनाएको छु। यो चाहिँ मेरो कौसीमा अब योमा चाहिँ अब पिटुनियाहरू ल्याएर रोपिदिनु पर्ला। अनि खाली गर्दै दिनदिनै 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 खाली गर्दै अनि माटो सुकाउँदै मल माटो राखेर पिटुनिया रोपिदिनु पर्यो। मेरो फुलहरू सिद्धियो, अब यस्तो खाली खाली भयो साथी हो। अनि जिम्बु चाहिँ राम्रो भइरहेछ अहिले, जाडो सिजनमा ठिक ठिकै बढ्दो रहेछ। अनि साथी हो, मेरो यो यसपालि चाहिँ धेरै नै फल्ला जस्तो छ। यी गजबले फल्छ जस्तो छ यसपालि चाहिँ मेरो राम्रो। यो फुल चाहिँ यो टाइम न बिटाइममा फुल्यो यसपालि। अनि असार साउनमा फुल्दैन क्या हो अचम्म। अनि यसमा नि कस्तो राम्रो भयो के, हेर्नु त, यी फुलेर यस्तो यस्तो फुलेको छ यसपालि। घाममा राम्रो हुन्छ है जस्तो छ, घाममा राखिदिनु पर्ला। मेरो चाहिँ कौसीमा साथी हो, यो हो हालत यस्तो छ। जाडो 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 छ यो पुसको महिनामा त के होला र। अब पुस लाग्यो भने नि भयो, मङ्सिर 25 गते भइसक्यो। ल है साथी हो, मेरो त यस्तो छ, तपाईँहरूले हेरिदिनु होला, सल्लाह सुझावहरू पनि दिनु होला युट्युब फ्यामिलीहरूले होइन। मैले बोल्नु पनि जान्दिनँ त्यति। अब यहाँ खाली खाली भयो मेरो फुलहरू सबै गयो, सबै टिपेर धुप बनाउनलाई मैले रेडी गरेको छु। अब धुप बनाएपछि चाहिँ हजुरहरूलाई देखाउने छु। यो चाहिँ यति चाहिँ राम्रो राम्रो भइरहेछ। त्यो पनि लुङ्गेर नुङ्गेतिर छैन धेरै, अलिअलि त छ। ठुलो फुलेको क्या यो चाहिँ फेरि बिचरा। साथी हो, मैले यो केलिङ्चो भन्नेको चाहिँ पात टिपेर अनि बर्खा महिनामा पात गाडिदिएको थियो, त्यो पातबाट आयो, यस्तो राम्रोसँग आयो नि बर्खामा केलिङ्चो। यसको यस्तो हुँदो रहेछ। आज मेरो भद्रगोल ठाउँ उठाउने, माटो मल मिसाउने है, कति हुन्छ कम्पोस्ट हाल्नु, कम्पोस्ट यति मिसाउनु पर्ला। अब म यो के अरे परेवा भँगेराले बदमास गर्छ, सबै छरिदिन्छ माटो। यसलाई छोपेर 15 दिन राख्छु, त्यहाँबाट अनि मात्रै रोप्छु पिटुनिया अनि के सिनेरिया त्यो फुलहरू रोप्छु। अनि के के रोप्छु म पछि तपाईँहरूलाई देखाउँछु। यति नै माटो मिलाएर टक्क राखेको छु, 15 दिनमा चाहिँ रोप्छु म। अब 15 दिनमा फेरि रोपेर तपाईँहरूलाई देखाउने छु। यसो राख्नु।
A few moments later.
मेरो नातिनीले किमा बनाउँदैछ है। नानीले प्याज काट्दैछु। आज मोमो खाने प्लान छ, कार्यक्रम। साथी हो, मेरो नातिनीहरू जाँगरिलो छ है, आफै घरमा बनाएर खान्छ, खानु मन लाग्यो भने। साह्रै जाँगरिलो पो छ त हौ। आफू आफै गरेर खाने। मोमो बनाउनु च्याम्पियन छ नि।
Taking up my
बच्चाहरूलाई राम्रो काम सिकाउनु लागेको छ है। राम्रो छ। यसो गरे भए हुन्थ्यो है, पनि।
अचार बनाउनलाई तिल पिस्नु थालेको है त साथी हो। ल, पिसिसक्यो मोमोको अचार बनाउनलाई। भयो, तेलै आइसकेको छ। खोर्सानी पिन्दैछु है गाइज, साथी हो। खोर्सानी पिनेर हालेको मिठो हुन्छ क्या, यो तेलमा भुटेर अनि टिम्बुरसँग पिस्नुपर्छ होइन। ल, अचार पनि रेडी भयो। अब मोमो डल्लो बनाउने, क्वाप क्वाप खाने हो साथी हो। किमा पनि रेडी भयो। ए, अब बनाउनु सुरु गर्ने हो। अब तिनजना भएर टक्क बनाउने, खाने। चट्ट पारेर मिठो छ गाइस, मिठो भन्दै खाने हो।
राम्ररी बनाएर खाऊ।
ल, भयो। बाई बाई मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद। मेरो भिडियो हेरिदिनुहुन्छ, माया गर्नुहुन्छ है, त्यही मलाई खुसी लाग्छ। लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला, नबिर्सिनु होला है। मेरो भन्नु त्यति नै हो। शान्ति अफिसियल 123 है साथी हो। बाई बाई। जाडो भएको छ, चिसो।